अब त्यो त डिपेन्ड हुन्छ अब कस्तो छ, अलिक आफूले आफूलाई अर्कै सोचेको छु होइन, मतलब
कस्तो स्क्रिप्ट आयो भने चाहिँ म डेब्यू गर्न पाएँ हुन्थ्यो फिल्म लाइनमा।
जस्तै हाम्रो सिरिज जस्तोहरू।
तर यस्तो प्रेमका फिल्महरू धेरै बनिरहेको छ नेपालमा होइन, त्यस्तो आएकै छैन अफर।
हजुर। आइरहेछ। अनि अहिले त खास भन्नु हो भने त हाम्रो आफ्नै डान्स क्रुमा नै टाइम छैन, त्यही भएर हाम्रो धेरै प्रोजेक्ट छ, त्यसको कारणले नै अलिक बिजी भएर पनि।
आसमाले युट्युबमा जे गरे पनि त्यसले तहल्कै मचाउँछ, किन होला?
त्यो त अब हजुरहरूको मायाले प्लस हाम्रो अडियन्सहरूको मायाले।
हो the cartoon क्रुजका जति पनि भिडियो आउँछन् सबै नम्बर 1 ट्रेन्डिङमा पुगेकै हुन्छ। के हुन्छ त्यस्तो तपाईँको जादु त्यस्तो एक्स्ट्रा?
अब त्यही अब हामीलाई सपोर्ट गर्नुहुन्छ होइन, सपोर्ट गर्नुहुनेहरूलाई चाहिँ त्यसैले thank you भन्न चाहन्छु।
आसमा सिनेमाको कुरा जोडौँ न त्यसमा, जस्तो कि सिनेमाको भयो भने आसमालाई अपोजिट चाहिँ कोसँग कम्फर्ट हुन्छ अथवा यस्तो उस्तो केही छ आर्टिस्टमा तपाईँको अपोजिटमा?
जस्तो
आर्टिस्ट त्यस्तो होइन, पहिला सुरु स्क्रिप्ट राम्रो होस् अनि त्यसपछि त त्यो त सेकेन्डरी कुरा।
यस तपाईँलाई राजेश हमालसित खेलाएको कहीँ खेल्नुहुन्छ?
फेरि भयो
स्क्रिप्टमा त्यस्तो देखायो भने।
हुनसक्छ।
डाइरेक्टर साहबलाई चिनाउनु न, छिटो छिटो छिटो।
डाक्टर साहब।
ओके ओके, डाइरेक्टर साहब आउनुभयो।
नमस्ते।
युएनआईको बारेमा अलिकति भनिदिनुहोस्, वेब सिरिजको बारेमा।
युएनआई सिरिज चाहिँ विशेष त युवा वर्गलाई लक्षित गरेर बनाइएको नयाँ हाम्रो जुन हाई स्कुल र 21st लभभन्दा अलिकति डिफ्रेन्ट छ। यसमा हामी हाम्रो सोसल मेसेजको कुरादेखि लिएर फ्यामिली ड्रामा पनि हो, रोमान्टिक कमेडी भन्न चाहन्छु। अब प्याकेज एउटा बनाउने ट्राई गर्दैछौँ।
अब यो टेलिभिजनमा पनि आउँछ होइन, कान्तिपुर टिभीमा।
हजुर,
आसमाजीहरूलाई चाहिँ युट्युबमा निकै रुचाइन्छ। टेलिभिजन चाहिँ कतिको चुनौती देख्नुहुन्छ यो
टेलिभिजन चुनौती त्यति धेरै चुनौती देख्दिनँ म, किन भन्दा तपाईँको नेपालमा अझै यस्तो ठाउँहरू छन् जहाँ चाहिँ इन्टरनेटको त्यति धेरै हुन्छ नि पहुँच छैन। त्यहाँको मान्छेहरूले चाहिँ हाम्रो मैले 21st लभबाटै यो थाहा पाएँ कि कति मान्छेले टेलिभिजनमा पनि हेर्नु भएको थियो त्यत्तिकै होइन। त्यो हाम्रो टिमको जस्तै एडिटरहरूदेखि लिएर अरू मान्छेहरू बाहिर जाँदाखेरि उहाँलाई उहाँको ठाउँमा पनि त्यो कुराहरू चर्चा, अब हामी त नर्मल मान्छे त्यति धेरै नचिन्नु, आर्टिस्ट बाहेक अरू मान्छेलाई त त्यो कुरा गरेको थाहा हुन्छ नि त। त्यो हिसाबले चाहिँ मैले चाहिँ पहुँच जति इन्टरनेटको छ अझै पनि टेलिभिजनको पनि त्यत्तिकै रहेछ र त्यत्तिकै सफल भएको पाएँ मैले चाहिँ 21st love पनि, र यो पनि त्यत्तिकै हुन्छ भन्ने मैले आश गरेको छु।
वेब सिरिज बनाउन कतिको गाह्रो हुन्छ?
वेब सिरिज बनाउन, हरेक चिज बनाउन गाह्रै हुन्छ होइन, तर यो यस्तो खाले कन्टेन्टहरू झन् अलिकति चुनौतीपूर्ण तरिकाले नेपालमा फर्स्ट फर्स्ट सुरु गर्नलाई त गाह्रै हुन्छ नि, तर त्यही पनि यसलाई अब गरि नै रहेछौँ, तपाईँहरूको साथ छँदैछ, अडियन्सले नि मन पराइदिइरहनु भएको छ, अब त्यही नै हो।
आसमाजीलाई युएनआईमा किन?
आसमाजीलाई युएनआई किन भन्दा जुन हामीले क्यारेक्टर मैले बनाएको थिएँ उपासनाको, त्यो उपासना भन्ने क्यारेक्टर चाहिँ मैले यस्तो रियलाइज एकदम धेरै मैले मान्छे खोजिरहेको थिएँ त्यसको लागि। उहाँ हामी पहिल्यैदेखिबाट दुईवटा सिरिजमा उहाँसँग काम गरिसकेको थियौँ, तर यस्तो आफ्नै के भन्छ अरे नजिकको तीर्थलाई त्यति निहालेर हेरिँदैन, टाढा टाढा जान खोजिन्छ भने जस्तै त्यति बेला चाहिँ के भयो कि भन्दा मैले चाहिँ कास्टिङको कुरा गरिरहेको थिएँ, बसन्त दाई यसमा एसोसिएट भइसक्नु भएको थियो स्क्रिप्टदेखि नै, अनि बसन्त दाईले नै मलाई भन्नुभएको थियो कि यो त मैले ठ्याक्कै यसमा त आसमाजी देखेँ। अनि मैले आसमासँग चाहिँ के भएको थियो भन्दा हाई स्कुल र 21st love पछि चाहिँ उसको चाहिँ अब बाहिरबाट नै सिरिजको कुराहरू आएको मलाई थाहा हुन्थ्यो, प्लस फिल्मको कुरा पनि उसले चाहिँ अब म नगर्ने, एक्टिङ नै नगर्ने भन्ने कुराहरू गर्थ्यो। तर उसलाई मैले स्क्रिप्ट सुनाइसकेपछि चाहिँ उसले त्यसपछि चाहिँ एक दुई दिनपछि चाहिँ मलाई फोन गरेर हुन्छ दाइ म गर्छु त्यो एक दुई भन्यो। यसरी चाहिँ उहाँलाई हामीले कास्ट गर्न सफल भयो।
आसमाजीले किन एक्टिङ नै गर्दिनँ भन्नुभएको थियो?
एक्टिङ नै भन्दा पनि एकदमै बिजी भइरहेको थियो नि त हाम्रो सेड्युल, हाम्रो ग्रुपको, अनि त्यही भएर।
अब त्यही भएर नै गर्दिनँ भन्नु होला सायद, म नगर्ने नै भन्नुभएको थियो त्यति बेला चाहिँ,
जस्तो तिहार आउँदैछ, आइसक्यो होइन, तपाईँ नेपाली फिल्मको कुन चाहिँ हिरोलाई भाइटिका लगाउन चाहनुहुन्छ?
हजुर। हिरोलाई चाहिँ नभनौँ, हिरोहरूलाई त लाउनै चाहन्न, जिस्केको, तर राजेश हमाल।
भाइटिका लगाउने उहाँलाई चाहिँ?
हजुर।
ओके,
भाइलाई चाहिँ भाइ रोज्दाखेरि चाहिँ दाई हुनु पऱ्यो नि त राजेश।
भाइ टिका भाइको लागि।
भाइ।
जो पनि भन्न सक्छ भनौँ न होला।
भाइ त कोही त हुनुहुन्न होला होइन, त्यही पनि हाम्रो बनी।
कसलाई?
बनी।
ए ओके, भन्नु। Okay, thank you very much.